पहाड गोरुभैँसा मरेले चिल आउँथ्यो, यहाँ हाइट आएले अटो आउन हाल्छु म। कसो छ बुद्धि अवस्था भन्ने कुरा के छ बिचमा बाँझा बैला हाल्छु म।
त्यो त होइन।
त्यो जति अटो छ बाँझा बैला लानु।
दाइ के ल्याउनु भयो?
काँक्रो काँक्रो
ल दाइले यहाँ काँक्रो लगाइ हामी चाहिँ अब काँक्रो खा।
यति मिठो छ, खाउँ लाग्यो यार।
जस नुन लगाएर एकदम मिठो बनाएर दिन्छन् क्या, त्यही भएर चाहिँ रमाइलो हुन्छ। सम्म एउटा त रहेछ यार, एउटा चाहिँ कम त मिहिनेत लाग्छ यो टाइगर कमाउनलाई गाइज है, लास्ट मिहिनेत लाग्ने क्या यो कमाउनु त होइन, गाह्रो छ। अनि एउटा मात्र टाइगर आएको रहेछ। So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज भने म बिहान बिहान कहाँ छु भने यो अहिले चाहिँ गेटा मेडिकल कलेजनिर छु। खासमा यता आउनुको कारण चाहिँ आजदेखि एसी चालु हो, त्यही भएर चाहिँ म विद्यार्थीहरूलाई लिएर चाहिँ यता स्कुलमा आएको थिएँ। सो छोडेर म चाहिँ फिर्ता हुन लागेको। अब भने म बजारतिर जान्छु गाइज है, बजारतिर गएर एकदम रमाइलो गर्नुपर्छ, तपाईँहरू मसँगै जोडिनु होला। अनि दिनभरिमा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। सो त्यही भएर चाहिँ हामी चाहिँ अब बजारतिर गएर चाहिँ रमाइलो गर्नुपर्छ गाइज है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, मसँगै जोडिराख्नु होला है। एकदम रमाइलो बवाल गर्नुपर्छ सबैजना हामी मिलेर होइन। अहिले भने म सिधै बजारतिर लागेँ, अब हामी चाहिँ सिधै बजारतिर गएर भेटौँला। अनि तपाईँलाई चाहिँ यो म एकछिन यो गेटा मेडिकलतिरको भ्यू देखाएँ तपाईँलाई। यो चाहिँ गेटा मेडिकल कलेज बनिरहेको। सो यहाँ चाहिँ यो बन्यो भने हामीलाई चाहिँ धेरै फाइदा हुन्छ, एकदम सुदूरपश्चिमलाई चाहिँ एकदमै बवाल फाइदा हुन्छ है यो बनिसकेपछि। अनि मेरो अटो चाहिँ यहाँ छ, अनि बिहान बिहान भएको कारण चाहिँ मेरो छाया पनि देखिरहेछ। सो गाइज अहिले भने त्यही छ। अब भने हामी सिधै बजार गएर भेटौँला। फाइनली बजारतिर पुग्यो होइन। अब बजारतिर पुगेपछि चाहिँ अब कहाँ जाने भन्ने कहाँ जाने भन्ने जस्तो लागिहाल्छ कि। सो अब चाहिँ कहाँ जाने कहाँ जाने हुन्छ। अब अहिले भनेको म टक्क पारेर यो हाम्रो अत्तरिया चौरामा छु। नेपालको झन्डा सट्ट देखिन्छ अत्तरिया चौरामा, तर झन्डा पनि पुरानो भइसकेको रहेछ है। अब फेर्ने भन्ने कुरा त्यही हो, बजार व्यवस्थापन अब के भन्ने होइन। सो पुरानो नै भइसकेको छ। अब यतातिर चाहिँ केटाहरू अटो लगाएर बसिरहन्, मैले पनि अगाडि अटो राखेको छु गाइज है। अब हेरौँ एकछिन यसो माहौल बुझिन्छ बजारतिरको है, माहौल बुझेर चाहिँ बजारतिर अनि सट्ट पारेर राउन्डिङ हान्नुपर्छ। अनि के कस्तो हुन्छ हेरौँ। सो बिहानदेखि पुरा घुमिसकेँ गाइज यार है, लास्टै घुमेँ। जुन दिन होइन सोचिन्छ नि आज त चहलपहल होला मजाले भन्ने होइन, त्यो दिन झनै मान्छे हुन्न भने है। बिहानदेखि यार अघिभरि यत्रो राउन्ड हानिसकेँ मैले। यो चोकै त म होइन लगभग 10 चोटिभन्दा प्लसै घुमेँ होला के यो अत्तरिया चोक होइन। घरि धनगढी रोड जान्छु, घरि पूर्व रोड जान्छु, घरि है। सो अब 11 बजे त उता स्कुलतिरको होइन एसी दिएर विद्यार्थीहरू आउँछन्, उतातिर जानुपर्छ। अनि त्यति बेलासम्मको टाइम पास यता हो। सो अहिले भने म यसो चौकी डाँडासम्म पुगौँ भन्ने हो, मान्छे त यता छैनन् किनकि अहिले बिहानतिर भएर चाहिँ गाउँघरतिरबाट आउने मान्छे मिल्ने हुनाले होइन। सो त्यही भएर चाहिँ एकछिन उता पुगेर एक राउन्ड होइन, अनि उताबाट 5-6 जना पायो भने कमसेकम 2500को 100, 4जना पायो भने पनि 100 रुपियाँ उठ्छ, 100-150 यसो यताउति गरेर उति बेला चाहिँ उठायो भने चाहिँ त्यही छ गाइज है। के गर्ने है, गाह्रो छ, गाह्रो साह्रो कहिलेकाहीँ त यस्तो हुन्छ भने है। सो हुन त आजभोलि सधैँ त्यही छ है, खासै छैन के, सिजनै छैन। अब के भन्ने, हुन त नयाँ साल आइसक्यो होइन, सिजन त सिजन हो, तर सिजन भएर पनि सिजन छैन के यो साल। गाह्रो छ गाह्रो छ, अब चाहिँ लास्टै गाह्रो छ गाइज है। सो त्यही पनि म एक राउन्ड चौकी डाँडातिर घुमेर सो त्यही पछि चाहिँ फेरि यतै फर्किन पर्ला, के कस्तो हुन्छ हेर्न पर्ला है। बजारतिर त्यही हो क्या, अब बजारमा गाडी साडी त हिँडिरहेको हुन्छ होइन, मान्छे चाहिँ छैनन् हेर्नु न। हाम्रो मात्र होइन के, व्यापार पनि त्यही हो गाइज है। यस्तो हो, अटोमा भयो भने व्यापार पनि भइहाल्छ, व्यापारतिर भइहाल्यो भने यहाँ पनि मान्छे आइहाल्छ नि त। सो त्यही हो कि बजारतिर व्यापारै छैन के। अब अरूको व्यापार भयो हाम्रो पनि भइहाल्छ, किनकि बजारमा मान्छे आयो भने त अटोमा बसेरै आउने हो, कोही पर्सनलमा आउला त्यो अलग कुरो हो। अब धेरै जसो सबै पर्सनलमा आउँछ भन्ने त छैन नि त। ल त मजाले मजाले घुमाउनु के है, केही फरक छैन, त्यस्तो हतार छैन क्या, हतार गर्नै हुन्न। सो त्यही छ अहिले बजारतिरको माहौल तपाईँहरूले देखिहाल्नुभयो अब है। चहलपहल बजारतिर पनि छैन, यता पनि छैन, उता पनि छैन। सो त्यही हो, बाटो बिस्तारै काट्नुहोस् हजुर एकछिन है। लगाइदियो एकचोटि सबैजनाले पढिदिनु होला है, खतरा लेखेछ कि है। माथि लेखेछ मुसुक्क हाँसिदेऊ ल होइन, अनि तल लेखेछ politics is problem, system is Bhadrakhol, this is Nepal. वा दादा वा भन्दै वा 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 खतरा।
सो गाइज है, अहिले भने लगभग 11 बज्न लाग्यो है। म चाहिँ यता स्कुलतिर विद्यार्थी लिन आएँ। सो अब त भइसक्यो होला एक्जाम होइन, 2 घन्टा 45 मिनटको थियो भनिरहेको थिएँ होइन। सो त्यही भएर चाहिँ म चाहिँ यहाँ लिन आएको छु। हेरौँ केटाहरूले के कस्तो दियो एक्जाम अनि के छ हल्ली चल्ली यतातिरको है। अटो त टन्नै होला नि जस्तो लाग्छ मलाई। यसो म अगाडि आएँ या म पछाडि आएँ केही थाहा भएन होइन। यहाँ धेरै जसो अगाडि नै आइसक्यो होला नि जस्तो पनि लागिरहेछ, छैन होला पनि जस्तो लागिरहेछ। छैन हो, छैन, कोही पनि आएन के हो। अझ कति छ, 5 मिनट जति छ के हो। ल यहाँ सुकसान छ। ल सब हिँडेर जाने रहेछन् यार, सब हिँडेर जाने के हो, गाह्रो भयो यहाँ आएर। गोरु खोइ केही भएन यार, के हो खाली अटो, सब हिँडेर जाने रहेछन् के यहाँ त। ल तरिया तरिया सब हिँडेर गइदिएर भने ल मा। ल यहाँ त यहाँ एउटा त मिलेमा पैसा नदिए नि केही छैन। आइज मेगासिटी खुवा उल्टा के भन्छ केटाहरू मगा त यार, तर यसो दिमाग खराब हो। ल तरिया तरिया तरे, ल तरिया, ए बोला न, तेरो साथीहरू छैनन् कोही? ल दुईजना त बल्ल। ल यिनीहरूलाई बोला त, बोला न। अतरिया बहिनी होइन? ल सब हिँडेर रहेछन् यार। जाने केटा हो, आऊ न आऊ यार। हे तिमी ए ब्रो यार के हो, डिस्काउन्ट हानिदिन्छ, आउनु बस। अझ भन्छ त्यसलाई रुक है। ओ डिस्काउन्ट हुन्छ भन्नुपर्छ यहाँ अटोमा। ओ ब्रो आउनु है, हजुर डिस्काउन्ट हुन्छ भन्छ नि। ल पायो पायो, छैन त यार। सकिहाल्यो के यति हो। यो ब्रो जाने होइन, अघि आएको ब्रो होइन यो। यो अतरे जाने होइन केटा हो, आउन पुरा। अरे डिस्काउन्ट हुन्छ यार, आउनु यहाँ। अरे आऊ यार, चुरोट खाएर जाने, चुरोट उतै खाउँला यार। ल केटाहरू चुरोट सिक भयो के हो 2-3 घन्टामा यार। त्यही यता पनि खाएर जाने प्रकाश।
बुढालाई त मैले डटलेन माग्दै थिएँ, त्यसलाई मैले प्यान माग्दै थिएँ, खालि मेरो 20 मिनट
ल ऊ त्यो दुईजनालाई प्रकाश भन है, ऊ अगाडि त्यो साथीहरू होइनन्, फ्रीमा लगिदिन्छु भन्नु पऱ्यो। ल फ्रीमा। ल तरिया तरिया अतरिया हो हजुर। अरे बस न। ल ल ल ल दुईजना मिले ल।
त अगाडि आएको थियो त अङ्कल, अगाडि आएको थियो त, अगाडि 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 भन्दाखेरि
ए बहिनीहरू त उता कस्तो नबोलेको बहिनीहरू त, के त्यस्तो नसोच न हो, भइहाल्छ त, भइहाल्छ भइहाल्छ, केही छैन।
अझ आउनुपर्छ। इङ्ग्लिसै हो,
ल ल ल ल ल पोहोर साल बोकेको बहिनीहरू मिले। सो अगाडि ए ठाउँ छ कि नै केटा हो, कच्चा अझ हाल्ने?
इक्जाम दिन आउनु होला। मलाई आउनु मिल्दैन, ठोकिदिने हो नि।
ल अब त सके के हो, सके सके। ल त गाइज है, फेरि म चोकतिर घुम्न लागिसकेँ होइन। एकचोटि यसो आनन्द आयो, रमाइलो गर्दै केटाहरूलाई लिएर आएको थिएँ होइन। अब केटाहरू चाहिँ गइहाले, मैले चोकतिर छोडिहालेँ। अनि एउटा भाइ चाहिँ उता घरतिर जाने थियो, त्यसलाई चाहिँ अब अर्को अटोमा जानु त कहाँ एक्लै जानु भनेर उसलाई पनि पठाइदिएँ। सो जाने बेला त अघि त्यही भाइलाई लगेको थिएँ, आउने बेला चाहिँ अहिले 2-3 जना छैन भन्दा भन्दै 4-5 जना पुगिहालेँ रमाइलो गर्दा गर्दै। ओहो हाई गर्मी गाइज, हाई गर्मी, लास्टै सतायो यार गर्मीलाई होइन। यति गर्मी भयो पुरै छोडिदियो होइन। सो यहाँ अगाडि सिसा पनि चम्किरहेछ होला अटोको, लास्ट गर्मी भयो होइन। सो के भनेको अहिले हाम्रो यतातिरको माहौल त के भन्ने ल, गाडी घोडा मिल्छन्, मान्छे चाहिँ त्यस्तै त्यस्तै हो होइन। सो लास्टै गर्मी भयो केटा हो होइन। अब गर्मीको सिजन लागिसक्यो नि त, सधैँभरि यस्तै हो क्या गर्मी भन्ने कुरा। मान्छे चाहिँ अब जे होस् गर्मीमा चाहिँ लोकल हल्का फुल्का पनि गर्मी हुन्छ नि त, हल्का हिँड्न पनि बस्ने चाहिँ गर्छ है, लोकल चाहिँ फ्याटफुट मिलिरहेको हुन्छ। सो त्यही भएर म चाहिँ अहिले महेन्द्रनगर रोडमा उभिरहेको छु, यतापट्टि चोकभन्दा हल्का अगाडि। सो हेरौँ अब मान्छे कतिको पाइन्छ र यसो पाइन्छन् कि भनेर चाहिँ म चाहिँ यहाँ कुरिरहेको। सो एकछिन कुर्नै पऱ्यो गाइज, कुर्ने त यो त कामै कुर्ने हो क्या। सो के छ त हो केटा हो, मजा आइरहेछ कि नै? के गर्नु, मजा आउनु पर्यो है। जस्तो भयो भने काम गर्ने बेला चाहिँ जागर चढ्नु पर्यो, आनन्द महसुस हुनु पर्यो होइन। अब आनन्द महसुस भयो पो काम पनि आनन्दसँग गर्न सकिन्छ। अब आनन्द महसुस भएन भने त हुँदैन। सो त्यही भएर जे काममा पनि मन लगाउनु होला, एकदम आनन्द महसुस गर्नु होला। त्यो काममा चाहिँ रमाउने हो क्या। म त के सोध्छु भने जे काम पनि गरियो नि होइन, त्यो काममा चाहिँ एकदम मजाले रमाउने के काममा होइन। अनि काममा रमाएपछि आफै काममा मजा आउँछ क्या। सो त्यो काम गरेको पनि एकदम फलदायक हुन्छ क्या। मलाई जहाँसम्म लाग्छ होइन, म त्यही गर्छु क्या, मजाले रमाइदिन्छु होइन। सँगसँगै तपाईँहरूसँग यसो भिडियो सिडियो बनाइदिन्छु, अनि आफ्नो काम पनि गरिरहेको हुन्छु है, मान्छे पनि बोकिरहेको हुन्छु होइन, तपाईँहरूसँग पनि रमाइरहेको हुन्छु। सो त्यही हो क्या, काममा चाहिँ मजा आउनु पऱ्यो क्या, अनि पो काम हुन्छ है। अनि हामी केटाहरूको फेरि है जिम्मेदारी नै त्यस्तै हुन्छ हामी केटाहरूको है। अब के भन्छ भने काम पनि गर्नै पर्ने है, के गर्ने, कहिलेकाहीँ रमाउने मन पनि लाग्छ, घुम्ने मन पनि लाग्छ होइन। अब कहिलेकाहीँ साथीभाइहरूसँग घुम्नु पनि परिहाल्यो होइन, घरको जिम्मेदारी पनि हेर्नु पर्यो होइन। सबै कुरा चाहिँ हामीले खास भनेको म्यानेज गर्नुकै लागि बन्यो हो क्या हामी केटा मान्छे भनेको चाहिँ। म्यानेज चाहिँ मलाई जहाँसम्म लाग्छ हर कुरामा होइन, सबै ठाउँमा म्यानेज गर्नु पऱ्यो क्या। हामीले घर परिवारलाई पनि बुझ्नु पऱ्यो होइन, अनि फ्यामिली हुन्छ नि त, आमा बुवालाई नै बुझ्नु पऱ्यो, बिहे गरिसकेपछि श्रीमतीहरूलाई पनि बुझ्नु पऱ्यो, अनि भाइहरू दाइहरू जो जो सबैले बुझ्नु पऱ्यो क्या। भन्नाले जो पनि केटाहरू मान्छे छ नि तलमा सबले चाहिँ बुझ्नु पऱ्यो क्या, एउटा जिम्मेवारी चाहिँ हुने भयो क्या। सो त्यही हो गाइज है, त्यस्तै लाग्छ मलाई त। हाम्रो जिन्दगी भनेको म्यानेज गर्नलाई हो, म्यानेज गर्नुपर्छ गाइज, सँगसँगै रमाउनु पर्छ, सँगसँगै काम गर्नुपर्छ, जे जस्तो हुन्छ त्यही हो। सो अहिले भने म चाहिँ बस पार्कतिर लागौँ भनेको एकछिन है, आज गएको छैन अघिभरि। सो एकछिन म चाहिँ बस पार्कतिर लागेँ। सो के कस्तो छ उता गएर हेरौँ गाइज। सो गाइज है, बस पार्कमा त आइयो। अब बस पार्कमा आएर अहिले चाहिँ गाडी साडी के आएको छैनन्, अब एकछिनपछि गाडी आउँछन् होला, हेर्नुपर्छ है। अनि अहिले चाहिँ त्यही छ अवस्था। अनि यहाँ अब यसरी यहाँ बसेर केटाहरू पनि मजाले सुत्दिरह रमाइलो गरिदिरह होइन। अब गाडी चाहिँ आएको छैन, के गर्छन् यतातिर सुक्खा सुक्खा छ। सो एकछिनमा चाहिँ अब गाडी पनि हेरिन्छ, त्यहीपछि चाहिँ सबै कुरा ठ्याकठुक भइसकेपछि चाहिँ फेरि रमाइलो पनि हुन्छ साँझतिर। सो अहिले भने एकछिन गाडीको वेटिङमा अब बस्छ, अरू के गर्ने त गाइज है, गाह्रै भइसक्यो भने यार। अब त्यस्तै छ, लोकलतिर गयो भने फेरि घुम्यो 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 त्यही हो, 10 पिस 10 पिस उठायो, 10 पिस 10 पिस उठाएर फेरि चार्ज सकिन्छ। ठुलो कुरा त्यही हो क्या, एकजनाको लागि लङ ट्रिप जाऊ, अझ बोक लिएर आऊ, फेरि बसाल, फेरि एकजना गाह्रो हो क्या। 10 15 10को त कुरा होइन, 15 15 20 15 20 25 यसो गर्दा गर्दा चार्ज बढिसकिन क्या। सो त्यही भएर अब चाहिँ एकछिन बरु रेस्ट गर्ने, वेट गर्ने, हेरौँ के कस्तो हुन्छ गाडी पाहाडदेखि आएपछि। सो त्यहीपछि चाहिँ सबै कुरा तपाईँहरूलाई म देखाउने नै छु, जोडिँदै गर्नु होला। ल दाइ के ल्याउनु भयो?
काँक्रो काँक्रो
ल दाइले यहाँ काँक्रो। ल गाइज हामी चाहिँ अब काँक्रो
यति मिठो छ, खाउँ लाग्यो यार।
ल गाइज खाने, ल आइसुन ल काँक्रा खानु पऱ्यो, अब के गर्ने त?
आइस पनि आयो, आइस
जस नुन लगाएर एकदम मिठो बनाएर दिन्छन् क्या, सो त्यही भएर चाहिँ रमाइलो हुन्छ। खानु त परिहाल्यो भने के गर्ने। एकछिन म अब काँक्रा खाइहाल्नु, गाडी पनि आयो उता, एउटा गाडी उता आयो, एउटा हाँसे त आयो, यसो हेर्नुपर्छ गाइज है। ल गाइज चिलगाडी आयो, ओ चिलगाडी आयो, जुम गरौँ त, जुम गरौँ।
चिलगाडी चिलगाडी आयो, चिलगाडी आयो।
ओ
ओ अब हमारा पहिले आउँदा चिलगाडी आज
कहाँ गयो, हराइगयो त। ल ल ल ल चिलगाडी आयो, कहाँ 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 पुग्यो दाइ, कहाँ पुग्यो? त्यो हेर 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 हेर, ढुङ्गो आन त, ढुङ्गो काँक्रो ढुङ्गो। चिलगाडी चिलगाडी। के छ त अवस्था, के छ मान्छे मिलेछन् कि नै?
मान्छे सान्छे केही मिल्ला रहेन। अहिले साल रुडा परे पहाड गोरुभैँसा मरेले चिल आउँथ्यो, यहाँ हाइस आएले अटो हान्थ्यौँ। म कसो छ बुद्धि अवस्था भन्ने कुरा के छ बिचमा बाँझा बैला हान्थ्यौँ। म
त्यो त होइन,
त्यो जति अटो छ बाँझा बैला बैला हान्नु गाह्रो छ, केही छैन दुनियाँ संसार अब केही छैन भएको, अटो मात्र छ।
गाह्रो छ, केही छैन, दिमाग खराब भइसक्यो हाम्रो। अटो मात्र छ नि, त्योभन्दा बाहेक केही छैन ल।
ल आइसक्रिम बेच्या लाइन
नै यो अटोका लाइन।
अटोको लाइन।
अब
के गर्ने यस्तै छ दाइ भाइलाई लास्टै भन्यो भन्यो यताउता
दाइ भाइलाई लास्टै गाह्रो भयो होइन। दिल सर तपाईँ पनि आउनु न यता, भान्जालाई पनि बोलाउनु न। भान्जा त एकदम टाढै भएको छैन होइन। अब के गर्ने हामी?
के गर्ने? आइसक्रिमवाला त्यहाँबाट छन्, लिपस्टिकवाला त्यहाँबाट छन्, क्रिमवाला त्यहाँबाट छन्, अटोवाला यहाँबाट छन्। आप कहाँ जा रहे हो भैया?
गाह्रो छ गाइस, गाह्रो छ है।
चलो इसको बैठिए, आपको नेपालगंज गाड़ी तक छोड़ देगा हम।
कहाँ नेपालगञ्ज?
नेपालगंज, हाँ नेपालगंज गाड़ी है ना, वहाँ तक हम छोड़ देंगे। अरे भीगी जाएगा क्या टेंशन, 2 दिन लगेगा क्या टेंशन? चार्जर करेगा, चार्ज करेगा, कैसे डालो निकालो, हम ऐसे करेगा।
ल नेपालगञ्जको बार्गेनिङ गर्दै दाइले है। ल दाइ नेपालगञ्जै पुगाइदेऊ न अटो।
जाने हो,
ल
सामान उतारो, लोड करो, नेपालगंज तक लेके जाएगा भाई, कोई टेंशन नहीं। 2 दिन लगेंगे साला, कोई टेंशन नहीं, बोल देते वहाँ से। के गर्ने त, 2 दिन टाइम हो खट्टो।
के गर्ने त गाइज है, हाम्रो त यस्तै छ। ल दाइ अब यस्तै छ, गाह्रो छ।
ल ल ल सामान के हो त
के ल ल अब मान्छे मिल्न छैन के छैन। खो लास्टै के भयो राजा? हात यसो गरेर के भन्ने, मान्छे मिल्न पऱ्यो। गाह्रो छ ओ, गाह्रो छ। ल गाडी त अब कति हुन् कति हुन् के हुन् कसो हुन् होइन, अब मिल्नु पऱ्यो के मान्छे। ल हामी त यहाँ भौतारिँदै मात्र हो गाइज। सो के भयो, मिल्यो कि नै हो? हेलो यता
मान्छे खोजिरहेको छ, मिलेको छैन, यताउता घुमिरहेको छ, गर्ने के हो?
गाह्रो गाह्रो भयो क्या, तनाव भयो।
गाह्रो छ, धेरै गाह्रो छ आज।
अगाडिपट्टि मामाको गाडी पनि खै किन हो, पुरा पोजिसनमा बसिरहेको त हाम्रो अगाडि त। सो त्यस्तै छ गाइज, मान्छे मान्छे मिल्न भन्ने कुरा। ल गाइज है यस्तै हो, आज पनि साँझ भइसक्यो है। अब भने म चाहिँ घरतिर लागेको केटा हो। सो आजको दिन पनि जसो तसो कटिहाल्यो है, त्यही हो दिन कटिरहेछन् यस्तै होइन। अब काठमाडौँ जाने एउटा दुईवटा तिनवटा चारवटा गाडी त यहाँ लागेछन् होइन, उता कति छन् मान्छे पनि कहाँबाट हुन्छन् भने केटा हो। यत्रो गाडीमा 40जना, कमसेकम 40जनाको सिट हुन्छ। 40जना 80 80मा 160, 160 मान्छे भनेपछि यति त 4-5वटा गाडी त अघि पनि गयो होलान्। कहाँ यत्रो मान्छे हुन्छ भने सबैलाई धाउधाउ नै छ के, सबलाई एउटै छ, सबैको पीडा छ, अलग अलगै पीडा छ आफ्नो आफ्नो। जुनसुकै बिजनेस भए पनि सबको त्यही हो क्या, बाहिरबाट देखिने मात्र हो केटा हो, भित्रबाट छिर्ने बेला जेसुकै बिजनेस होस् सबैले आफ्नो अप्ठ्यारो परिरहेको हुन्छ। ल म भने अत्तरिया चोकमा पुगिसकेँ, अब भने सिधै घरतिर लाग्ने हो गाइज है। सो जे जस्तो भयो भने आजको दिन पनि गयो, ठिक छ केटा हो। अनि चोकमा चाहिँ अब अहिले भनेको साँझतिर चाहिँ एकछिनमा त आज छैन, त्यो पनि छैन। ए यतातिर रहेछ नि त फोटाफोटा खिच्नेहरू है, फोटासोटा खिच्ने केटाहरू चाहिँ बसिरहेको हुन्छन् क्या चोकतिर। सो यहाँनिर रहेछ। अनि आजभोलि यो चोकभित्र छिर्नु दिएको छैन, सो त्यही भएर अब केही दिनमा यो चोक खुल्छ। खुलिसकेपछि त यहाँ खत्रै भिड लाग्छ फेरि। यसो हुन्छ कि ट्राफिकले आएर भिड सम्हाल्नु पर्ने अवस्था हुन्छ कि, बाहिरै भिड गरिदिन्छन्, भित्र त अलग कुरा हो। अनि साँझतिर हाम्रो यो चोकमा चल्ने भनेकै पानीपुरी र चटपटे होला यतातिर होइन, अरू त केही होइन। यो पानीपुरी र चटपटे चाहिँ लास्टै चल्छ यहाँ। अब भने घर जाने मान्छे यसो खोज्नु पऱ्यो गाइज, अनि हिँड्नु पऱ्यो। एक दुईजना भयो भने हिँड्ने हो, नभएन अब घर जानै छ है। दिन काटिहालेँ जसो तसो यस्तै छ। अनि आजको अब दिनभरिको कमाइ कति भयो त गाइज है, अब घरमा गएर हेरौँला त्यो चाहिँ है, आज चाहिँ त्यो पनि हेरौँ। सो आज दिनभरि मैले चाहिँ कतिको कमाएँ त्यो चाहिँ एकछिनमा हेरौँला, सबैजना मिलेरै गनौँला हामी। सो गाइज फाइनली घर पुग्यो होइन। अनि अब चाहिँ यसो ढिला नगरिकन आज चाहिँ के कति कमाइ भयो होइन त्यो एकछिन गिन्ती गरिहालौँ नि त होइन। त्यो कमाइ भएको पैसा चाहिँ यहीँ छ, यता खल्तीमा छ। यो चाहिँ आजको होइन। अब चाहिँ उ गरिहालौँ नि त, यस्तो तल यसलाई यहाँ राख्नु पऱ्यो होइन। यो मोबाइललाई चाहिँ यसो अट्काउनु पऱ्यो गाइज, गाह्रो छ नि त, यहाँ मोबाइल राख्ने ठाउँ पनि छैन क्या हामीसँग। अब यो चाहिँ पैसा भयो। अब यस्तै हो गाइज है। अब हाम्रो के भन्छ खुद्रा खुद्रा पैसा यस्तै हुन्छ है। ल सब खुद्रा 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 हो नि त, यसलाई चाहिँ मिलाउनु पऱ्यो एकछिन। सो कमाइ भनेको त्यही हो कि अब ठुलो लामो दूरी गयो बुकिङ पायो भने त होइन बढी बढी हुन्छ नि त, टाढा टाढा भयो भने चाहिँ त ठुल्ठुलो नोट आउँछ नि त। अब 15 20 15 20 होइन 50 यसो यसो दुई चारजना पायो भने सही, त्यसो गर्दा गर्दै बोकिराख्यो भने त यही हो, सानो सानो खुद्रा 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 10 5 गर्दै जम्मा गर्दै बनाउने हो गाइज होइन हामीले त।
यस्तै छ दिनभरि। आज बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म एउटा त रहेछ यार, एउटा चाहिँ कम त मेहनत लाग्छ यो टाइगर कमाउनलाई गाइज है, लास्ट मेहनत लाग्ने क्या यो कमाउनु त होइन, गाह्रो छ। अनि एउटा मात्र टाइगर आएको रहेछ। अनि त्यस्तै छ। अनि के हुन्छ भने बिहान अब म 6 बजे लागेको, साँझको 7 बजे, उहाँ भनेपछि 7:30 बजे घर त 7:30 बजे पुगेँ। 13 घन्टा त्यही हो के, 12 घन्टा त विदेशमा पनि काम हुन्छ गाइज है। हामी पनि त्यही हो, स्वदेशमै भए पनि विदेशको जस्तो काम बजाइरहेको हुन्छौँ। सो के गर्ने, विदेशमा गएर पनि दुःखै गर्ने हो। अब विदेशमा जानुभन्दा आफ्नै ठाउँमा चाहिँ दुःख गरौँ भन्ने सोच हो। ठिक छ, जे जसो भए पनि फ्यामिलीसँग पनि नजिक भयो भने दुःख सुखको बेला पनि नजिक भयो भने, त्यही भएर चाहिँ म चाहिँ यतै मलाई चाहिँ स्वदेशमै गरौँ भन्ने जस्तो लागेर चाहिँ मैले यो अटो हालेको गाइज होइन। गाह्रो साह्रो सबै कुरा सबै बिजनेसमा भइहाल्छ, त्यो ठुलो कुरा भएन। अब त्यस्तो गाह्रो साह्रो नहुने त कुनै पनि काम हुँदैन। पाँच पाँचको नोट यही हो क्या हाम्रो, 10-15 बोक्ने बेला चाहिँ पाँच पाँचको नोट कहिले काहीँ त टन्नै हुन्छ क्या, आज पनि छ होइन, तर त्यति साह्रो चाहिँ छैन। कहिले काहीँ त पाँचको पाँचकै हुन्छ क्या गाइज लास्ट चाहिँ होइन। अब ढिला नगरेको नि यो चाहिँ अब कति भयो त यो गनिहालौँ होइन। अनि 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 1300, 1400, 1500, 1 2 3 4 5, 1600, 1 2 3 4 5, 1700, 1 अनि 2 3 4, यसलाई चाहिँ 20 बनाउँ ल, 1800, 5 10 15 लगाएपछि आजको कमाइ चाहिँ यही थियो। कति भयो? 1815। सो त्यही थियो आजको चाहिँ। अब ल लगाइ आजको कमाइ भनेको यो 1815 रुपियाँ चाहिँ आजको कमाइ भयो। सो ठिकै भयो, चित्तबुद्ध भयो, मेहनत गरे जस्तो लाग्यो होइन। पैसा गर्ने बेला लास्टमा खुसी लाग्छ क्या, आफैले कमाएको पैसा होइन, यो हेर्ने बेला खुसी लाग्छ। अनि आफूले कमाएको यो पैसा है खर्च गर्ने बेला यस्तो कुरै छोड्दैन क्या, आफ्नो लागि चाहिँ है, अरूको लागि अब यसो फ्यामिलीको लागि भन्ने त गरिन्छ, मजाले गरिन्छ, के लाग्दैन। तर आफ्नो लागि खर्च गर्ने हो भने चाहिँ हो सकिन्न गाई, सकिन्न है, लास्ट टाइम माया लाग्छ नि त पैसाको होइन। अनि सो त्यही हो। अनि आज चाहिँ धेरै नै टाइम भइसक्यो गाइज होइन। अनि अब चाहिँ हामी भोलिको ब्लगमा भेटौँला। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर उतापट्टि बेल आइकन दबाइदिनु होला। अनि मेरो बनाएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। आज चाहिँ धेरै नै ढिला भयो गाइज, मैले चाहिँ आज धेरै कुरा छ होइन, काम चाहिँ आफ्नो यता लुगा चेन्ज गरेको छैन, खाना खाएको छैन, धेरै छ होइन। सो त्यही भएर चाहिँ अब चाहिँ हामी भोलिको ब्लगमा भेटौँला। सबैजनाले माया गरिदिनु होला, सबैजना स्वस्थ अनि व्यस्त रहनु होला। आजलाई चाहिँ बाई बाई।